नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड भ्लगको साथमा उपस्थित भएको छु। आजको हाम्रो रेसिपी चाहिँ बटर गार्लिक मसरुम रहेको छ। अब यसलाई कसरी बनाउने भिडियो पुरा हेरेर साथ दिनु होला। बटर गार्लिक मसरुम बनाउनको लागि मैले चाहिँ यस्तो डल्ले च्याउ लिएको छु। यसलाई बटर मसरुम भन्ने गरिन्छ। अब यो हेर्दा फोहोर फोहोर भए पनि खाँदा चाहिँ एकदम मिठो हुन्छ। यसलाई सफा गरेर कसरी बनाउने ल अब सुरु गरौँ है त।
बटर गार्लिक मसरुम बनाउनको लागि सबभन्दा पहिला हामीलाई चाहियो मसरुम, त्यसपछि बटर अनि गार्लिक। अरू इन्ग्रिडियन्ट्स चाहिँ हामीलाई स्प्रिङ ओनियन, धनियाँको पत्ता, खोर्सानीको धुलो अनि नुन अनि खोर्सानी, हरियो खोर्सानी पनि मैले लिएको छु, त्यसपछि मरिचको धुलो। अब यति भइसकेपछि चाहिँ हाम्रो बटर गार्लिक मसरुम रेडी हुन्छ। ल अब यसलाई हामीले पकाउनुतिर लागौँ है त। मसरुमलाई कटिङ गर्नुभन्दा पहिला यसलाई राम्रोसँग पखाल्नु पर्दछ। मसरुममा हुने माटो ढुङ्गा सबै निक्लिने गरी। मसरुम पनि पखालेर रेडी भयो। यो चाहिँ हल्का ब्ल्याक डटहरू चाहिँ रहिरहन्छ यो। अब यसलाई चाहिँ सानो साइजको छ भने चाहिँ यत्तिकै पकाउन पनि सकिन्छ। यो चाहिँ अलिक ठुलो साइजको भएको कारणले मैले यसलाई 1/2 गर्दैछु। मसरुम कटिङ पनि रेडी भइसक्यो। ल हेर्नुहोस् त, यसलाई 1/2 गर्दाखेरि यसको टेक्स्चर पनि राम्रो आउँछ र खानालाई पनि सजिलो हुन्छ अनि भुट्न नि मजाले भुटिन्छ। ल अब यसलाई भुट्नको लागि एउटा नन स्टिकी प्यान लियौँ। मैले चाहिँ नन स्टिकी प्यान लिएको छु, हजुरहरूसँग जे छ त्यहीबाट गर्नु होला। अब अनि यसलाई चाहिँ हामीले हिट गर्ने। प्यान अलिअलि हिट भइसकेपछि, प्यानको पानी सुकिसकेपछि यसमा हामीले बटर राख्दैछौँ। बटरलाई अब हल्का मेल्ट गर्ने। बटर पनि मेल्ट भइसकेको छ। अब यसमा हामीले मसरुम हाल्दैछौँ। त्यसपछि यसलाई राम्रोसँग चलाउने। यसलाई स्लो हिटमा एकैछिन 2 मिनट पकाइसकेपछि त्यसको हिट एकदम हाई गर्नुपर्छ, किनभने यो मसरुमले जब पानी छोड्छ, पानी छोडेको पानी सुकाउनको लागि फ्लेम एकदम हाई हुनुपर्छ। लगभग हाम्रो मसरुमको वाटर कन्टेन्ट सकिन सकिन लागेको छ। यसलाई थोरै अझै एकछिन ग्रिल गरौँ। ल हेर्नुहोस् त, यसको कलर पनि कस्तो राम्रो राम्रो आएको छ। ल त्यत्रो मसरुम सुकेर त कति थोरै भएछ, किनभने मसरुमको पानी सकिसकेपछि मसरुम चाहिँ सानो देखिन्छ। अनि जब मसरुमको पानी सकिन्छ त्यसपछि मसरुममा लागेको बटर पनि ल हेर्नुहोस् त यसरी बाहिर निक्लिन्छ। अब यसमा हामीले गार्लिक एड गरौँ। गार्लिक हालिसकेपछि यसलाई राम्रोसँग स्लो फ्लेममा चलाउने। गार्लिक पनि गोल्डन ब्राउन भइसक्यो, यसको फ्लेभर पनि कस्तो मिठो आएको छ। अब यसमा हामीले मसलाहरू हालौँ। मसलामा चाहिँ आफूलाई चाहिने स्वादअनुसारको नुन, त्यसपछि स्वादअनुसारको खोर्सानीको धुलो अनि त्यसपछि ब्ल्याक पेपर। अब यसलाई राम्रोसँग चलाउने। मसलाहरू पाकिसकेपछि फ्लेभरको लागि मैले हरियो खोर्सानी थोरै हालेको छु। त्यसपछि प्याजको पत्ता, त्यसपछि हरियो धनियाँ। यो हालिसकेपछि यसलाई राम्रोसँग चलाउने। 5 देखि 10 सेकेन्ड यसलाई राम्रोसँग भुटिसकेपछि हाम्रो बटर गार्लिक मसरुम पनि रेडी हुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। हाम्रो बटर गार्लिक मसरुम पनि रेडी भइसकेको छ। यसको टेस्ट कस्तो छ म एकचोटि टेस्ट गरेर तपाईँहरूलाई भन्छु है त। हेर्नुहोस् त, ल अब म खाइहाल्छु है त। एकदम मिठो भएको छ बटर गार्लिक मसरुम। अनि हजुरहरूले पनि यस्तै मिठो बटर गार्लिक मसरुम बनाएर खानुहोला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपर कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.